आत्‍मबल थान्‍लो बा।
ताने ङाने हाला।
ठीक ततोःमुला।
ए सुप सोलो।
तर जामेला बेसी तोःमुला। थोरङ आस्‍युलो। ल, ङाने ल, मङ्गन मङ्गन चिजी ल।
मङ्गन मुला ङाने। ल। ए मानगदे बेले बेले हाला।
बेले बेले मानगदे फुल मुला ङाने ल।
ल।
यो चाहिँ बुवा बिरामी भएको दिन राति 8-9 बजीतिर यस्तो भएको रे। अनि मिति चाहिँ 2082 साल असारको 14 गते, जुलाई 30 तारिकमा यस्तो भएछ बुवालाई। यो कुरा सुन्दा चाहिँ म धेरै आत्तिएको थिएँ। सबैजना परिवारहरू एकदम दुःखी भएको दिन हो यो चाहिँ।
आत्तिएको थिएँ। हेलो साथीहरू, welcome back to my channel. अनि अहिले चाहिँ म घर जाँदैछु, बुवालाई हस्पिटलमा भएको छ अरे, हस्पिटलमा हुनुहुन्छ अरे बुवा। अनि म र कान्छी जाँदैछु, कान्छी चाहिँ यहाँ छ। ओइ, हेर न, रोएर रोएर आँखा यस्तो भइरहेको छ। यहाँ चाहिँ हामी अब हस्पिटलमा पऱ्यो। जानुपर्ने हुन्छ हस्पिटलमा। डाक्टरहरू लानुभएको छ अरे। यो चाहिँ हामी हस्पिटलमा आइपुगिसकेको छौँ सबैजना। हस्पिटल चाहिँ सिएमसी हस्पिटल। त्यति जस्तो। हामी को को आएको छौँ भने फुपू, कान्छी, बहिनी, काका, हामी छजना आएको छौँ। अब जान लागेको त मन्दिरमा। चाउदिन पनि छौँ। लाबुङ मरे झन्।
फोटो खिची म्याङ त लाम्याङ फोटो, फोटो खिची आम्याङ।
मोबाइल गराइम्याङ मरो।
फोटो गराइम्याङ।
अब चाहिँ बुवालाई डिस्चार्ज गरेर लानु लागेको, बुवालाई नसक्ने भएको बेला। अब हामी जाँदैछौँ भरे बुवालाई लिएर एम्बुलेन्समा भाउजूहरू आउनुहुन्छ अरे, हामी चाहिँ गाडीमा जानु लागेको अब सिएमसीबाट। बुवालाई हेर्न जाँदैछु। हेलो।
हेलो। नारायणी हस्पिटलले है?
अँ।
खराङ मुला ताले माइला दा?
अलिक सुधार तजी गै।
ए, ताले मुला, च्याबा तगै, च्याबा।
हजुर।
च्याबा तगै, राम्रो।
च्याबा तजी गै अब। उजुल्ला बारे।
ल, ल, ताले आइसियु थान्बा कि?
हजुर।
आइसियु थान्बा कि?
अँ, आइसियुरी माम।
ल, ल, नाम के, अनि काप लै ल बरु।
अँ।
खाना युदान बरु आचाङ?
आइसियुरी माम, आइसियुरी।
आइसियुरी युदान मा?
हजुर।
ताले हराम मुला ताले?
ठिकै मुला।
बाबला खामा जाम?
बाबला बाबा आमा गै।
मान्छे वाछ।
सा सुधिरम।
बा। बा, ओ काले जान्छ
हो, थलौले।
आलो, आलो, बा। बा। ठिक त बोला बा, आते आते ल। ल। ठिक त हेर्दा मुला बा। एकदम आत्मबल थान्‍लो बा। ल। आत्मबल थान्‍लो बा।
ताने ङाने हाला।
ठिक ततोःमुला।
ए सुप सोलो।
तर जामेला बेसी तोःमुला। थोरङ आस्‍युलो।
तर ए चाहिँ फोन लसी माइला आसु त। ल, ङाने तर डिस्चार्ज।
अनि भरतपुरमा एक दिन राखेपछि चाहिँ बुवाले त्यहाँदेखि नआउने गरेर लानु भन्ने कुरा भयो।
आइसियुमा राखेको 24 घन्टामा पनि बुवाले केही सुधार भएन। अनि घरमा लिएर जाऊ, नसक्ने भयो भने डाक्टर त्यस्तो भनेपछि हामीले डिस्चार्ज गर्न लाग्यौँ।
अनि घरमा लाने कुरा भएपछि अनि हामीले उता हेटौँडा लानुपर्ने भयो।
डिस्चार्ज गर्न लाग्ने बेलामा फेरि केही बेरमा बुवालाई सुधार भयो अनि डिस्चार्ज नलिने भए।
अनि बुवालाई फेरि अब अलि सुधार आयो, फेरि राख्यौँ। अनि फेरि अब डिस्चार्ज नगर्ने भयो।
अनि केही बेरमा अब राख्ने कुरा भएपछि अनि फेरि बुवाले अब डाक्टर नसक्ने नै भयो भन्ने कुरा आयो।
फेरि पछि दुईचोटि घरमा डिस्चार्ज गरेर लानुपर्ने भयो, नसक्ने नै भयो। अनि घरमा चाहिँ लानु नआउने कारणले चाहिँ हेटौँडा लानु नआउने कारणले चाहिँ बुढी मान्छेको हेटौँडा लानु त्यही बेला सास गयो भने घरमा लाने कुरा भयो।
अनि हेटौँडा लाने कुरा भयो। अनि हेटौँडामा चाहिँ घरमा एकैचोटि लान नमिल्ने हुँदा चाहिँ हेटौँडामा लाने, कि सास गयो भने मात्र घरमा लाने मिल्ने रहेछ यो केसमा।
अनि यो बेला चाहिँ म धेरै दुःखी बनेको थिएँ।
अनि यो बेला चाहिँ धेरै दुःखी भएको थियो।
मैले सम्झाएको छ साल, मेरो मनमा चोट छ।
आमा
झ्याल खोल ल, झ्याल खोलै हो। 5 बजी 5 10।
डाक्टर आउनुभयो अनि सल्लाह गर्नुभयो।
कन्डिसन अहिले भन्ने हामीलाई मिल्ने गाह्रो छ, स्थिति नै छैन।
बुवाले धेरै नै सुधार भएको थियो अरूभन्दा यो यस्तो अहिलेसम्म आएको छैन भनेर भन्नुभयो।
केही त केही आशा छ नि त
औषधि चाहिँ जिरोमा शून्यमा झरेपछि मात्र बिरामी ठिक हुन्छ भनेर भन्नुभएको थियो।
भन्नै सकिँदैन, किनभने मेसिनमा हुनुहुन्छ है।
हजुर
हामीले यस्तो छ क्या स्थिति अहिले। अब जुन हामीले विष काट्ने दबाई दिएको छौँ नि,
हजुर।
त्यो विष काट्ने दबाई दिँदा पनि मुटुको चाल त्यही रेसमा छ कि, त्यसले बढाउनु पर्ने, भत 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 बढेर जानुपर्ने होइन, त्यो रेसियोमा बढेको छ
अहिलेसम्म चाहिँ।
अहिलेसम्म पनि। किनभने अब त्यो औषधिले काम गर्न छोड्यो भने औषधि नै छैन। जति दियो हामीले बेला बेला दिए पनि छौँ, त्यो दिँदा पनि त्यही लेभलमा छ। 100भन्दा माथि पुग्न पुग्दै पुग्दैन जति दिए। अहिले त्यो हिजो 90 थियो भने अहिले झन् घटिरहेको छ। त्यो अब यदि इनकेस यदि त्यो औषधि दिँदा पनि मुटुको चाललाई रेस्पोन्स गरेन भने त्यो औषधि अरू औषधि नै छैन। त्यही एउटा हो विष काट्ने औषधि, त्यसले नै रेस्पोन्स देखाउनुपर्छ। त्यो देखिएन भने सम्भवै हुँदैन।
अनि हजुरलाई चाहिँ कस्तो महसुस लाग्छ त यो बिमारीबाट हजुर?
अब बिमारीको यस्तो हुन्छ, विषको औषधि जिरो नभएसम्म हामीले भन्नै मिल्दैन।
त्यो
आश त हामीलाई पनि छ, तपाईँहरूलाई पनि हुनुपर्छ कि। आश मुटुको चाल छन्जेल हामीलाई नै आश हो, तपाईँहरूलाई नै आश हो होइन।
होइन, त्यो त हो होइन। एउटा मेरो चाहिँ भने हजुरले जस पाउने नपाउने चाहिँ कस्तो महसुस लाग्छ त्यो चाहिँ मैले सोध्न खोजेको।
त्यो त अब जस प्रयास गर्ने हो, मैले प्रयास गर्ने, अब जसै हुन्छ भन्ने छैन।
हजुर हजुर। छैन, त्यो
विष काट्न चाहिँ कति घन्टा जति लाग्छ?
यो त समय लाग्ने विष हो, त्यत्तिकै भनेर भन्न मिल्दैन।
कति लगभग हुन्छ नि त?
अब यी सुधार भएको खण्डमा यो 10 दिन नै लाग्न सक्छ, 20 दिन नै लाग्छ। एउटा बिरामी 35 दिन बसेर गएको छ, स्थिति
ठिक भयो अरे।
ठिक भएर गएको छ 35 दिन बसेर। सबैलाई ठिक हुन्छ भनेर मैले भन्न सक्दिनँ,
सक्दैन।
किनभने उसको शरीर, उसको भाग्य।
त्यसमा भर पर्छ। किन औषधि मात्रैले पनि केही हुँदैन।
हुँदैन हुँदैन।
किनभने उसको शरीरले पनि धान्नु पऱ्यो। अब यस्तो हुन्छ, अब यो पाटो हेर्दा अब अरू अरू सङ्क्रमण पाटो पनि फैलिन्छ क्या, समस्या त्यो हुन्छ। अब मेसिनमा सपोर्ट भएपछि मेसिनले मात्रै होइन कि अब अरू सङ्क्रमण पनि फैलिने चान्स हुन्छ क्या।
चियाको नि चिया छ नि पाक
निमोनिया हुने, फोक्सोमा असर देखिने, त्यो भने अझ गाह्रो हुने हुन्छ कि।
पानी पनि हेरेर आउला त्यो छिटो। अब हाम्रो चाहिँ सर अब भनौँ न, अब हजुरहरूले माथि नै भर पर्ने हो होइन, किनभने अब डक्टर एउटा भगवान् जस्तो पनि हो एउटा कुरो होइन।
होइन, अब त्यो हो
अब सास त हाल्ने त होइन, इलाजको लागि त भगवान् जस्तै हो होइन।
होइन,
हजुरहरूको प्रयास गर्नु
अब त्यो प्रयासमा देखा छ, अब त्यो छ, हामीले गर्नुपर्ने त अब केही बाँकी रहेको छैन होइन। अब योभन्दा औषधि पनि छैन कि,
ठिकै छ, ठिकै छ।
औषधि योभन्दा छैन। यहाँ भने यही हो औषधि। तपाईँ चितवन जानुहोस्, काठमाडौँ जानुहोस्, जता आउनुभयो त्यो बाहेक औषधि छैन, चलाउने एउटै हो। यो दुईवटा औषधि बाहेक एउटा विष काट्ने, एउटा अलिकति विषलाई रोक्ने भन्ने, नफैलोस् भन्ने मात्रै हो। विष काट्ने औषधिले काम गर्दैन भने हामी सबै असफल
न्यु चियाबरी पालो पालो न्यु चियाबरी
है। पालि पालो
थुर्पजा थथुरु ल, नछुनु है, थथुरु भयो।
कतिखेर आउँछ त्यस्तो हुन्छ कि। अब हिजो 20 ml 10 ml सुरु गऱ्यौँ, बढेन, अब बढाएको छ, त्यो रेसियो बढाउँदा पनि मुटुको चाल त्यही छ कि।
इफेक्ट के फरक परेको छैन, जस्तो छ त्यस्तो।
इफेक्टमा अब मुटुलाई चाहिँ कस्तो हुन्छ, त्यसलाई मुटुलाई पनि सुन्नाइदियो भने अब त्यो मुटु सुन्नेपछि त चक्रक्क भएपछि त चल्दैन कि, पम्प गर्नु पनि गाह्रो गाह्रो हुन्छ कि।
अन्त मुटुको धड्कन त अहिले त ठिकै होला,
त्यो हामीले चाहिँ माथि राख्नुपर्छ कि 104, 120, 130मा राख्यो भने अनि बल्ल घटाउनु सजिलो हुन्छ क्या विषको औषधिमा। अब बढाउँदा पनि त्यही रेसियोमा बढ्यो भने त्यसको असर राम्रो देखिएन। उहाँको विष काट्ने दबाई अहिले हेर्ने भने 200, अब 400-500 ml गइरहेको छ। त्यो भने अवस्था त्यति ऊ होइन, किनभने घट्नु पऱ्यो नि त, विषको मात्रा घट्नु पऱ्यो। त्यो घट्दै घट्दै ऊ बढ्दै गयो भने अनि मात्रै ढुक्क हुने चान्स हुन्छ। त्यही लेभलमा त्यही रह्यो भने पनि अब मुटु पनि सुन्नियो भन्ने कुरो बुझ्नुपर्छ। त्यसले चाहिँ मुटुलाई पनि समात्यो भने अठाइदेखि जति गरे पनि चल्दैन।
त्यो गम्भीरै छ त, गम्भीरै छ।
गम्भीरै गम्भीर हो। अब यो गम्भीर भने मतलब अब मेसिनले नै सास फेराएको छ होइन, आफूले पनि सक्दैन, मसल प्यारालाइसिस हुन्छ, मसलहरू राम्रोसँग चलाउन सक्दैन, त्यस्तो हुन्छ कि। अब बिचमा छारे आइदिने त्यो पनि हुनसक्छ
ल अब हजुरहरूले सकेसम्म जस पाउनुहुन्छ
होइन। त्यो त अब हामीले प्रयास गर्ने हो। मैले भने सुरुदेखि उहाँहरूलाई, उहाँ त्यहाँ चितवन गयो भने त्यही हो, अहिले उहाँ पनि त्यही भनेको छ।
त्यही हो जानु
त्यो बाहेक अरू हामीले गरेको पहिला पनि हामी चितवनमै काम गरे हो, जहाँ पनि त्यही गर्ने, एउटा बाहेक अब छैन त, नभएको काँडा ल्याउनु होइन, त्यो बाहेक औषधि छैन है।
न्युले न्यु थोरै तपाका न्युले च्या
पालै पालो जानु,
थुर्पजा थदुरो न्युले न्यु तपाका नि तका नि तपाका नि त चिया बज्याम
एक एकजना गरेर बिस्तारै जानु है।
बिस्तारै।
त्यसले
हामी डक्टर होइन, खालि हेर्ने आउने त हो नि, के गर्नु
यो कुरो बुझ्नु पऱ्यो। अहिलेसम्म अब खतराबाट मुक्त चाहिँ छैन। यो जिरो लेभल हुनुपर्छ क्या, जस्तो विषको मात्रा जिरोमा आएर अलिकति होस राम्रो भयो भने अनि मात्रै खतरा लेभलमा अलिकति कहिलेकाहीँ बन्द गर्दा पनि असर देखिन्छ।
सर हिजो चाहिँ हिजो एम्बुलेन्समा फेरि यस्तो क्या सर, हिजो एम्बुलेन्समा त हात समाउने, उठाउने, आँखा हेर्ने, इसाराले गफाउने।
खतराको खतरै छ अझै।
छ, मैले बुझेँ, त्यो चले पनि त्यो अब कतिखेरसम्म चाहिँ भन्न सकिन्न कि। आँखा हेरे पनि गरे पनि हामीले त्यो मुटुको चाल बढेन भने त्यत्रो औषधि दिँदा बढेन भने बढ्दैन कि।
ए
कतिखेर गर्दा गर्दै उहाँले सास फेर्नै छोड्यो कि। यो मुटु यो मसल चल्नुपर्छ, यहाँको मसलले फोक्सो चलाउँछ, त्यो मसलले नै काम गर्छ, त्यो प्यारालाइसिस भइदिन्छ कि।
त्यस भइहाल्छ, दबाई चालु गरिरहनु पऱ्यो।
अब त्यो मुटुको चाल हामीले अहिले हिजो मैले भने आउँदा 10 चलाएँ, फेरि बढेन, फेरि बढायो 20 भन्दा पनि बढेन, भनेपछि त्यही लेभलमा छ कि।
नि नि न्युले नि चिया
शरीरमा विष धेरै नै फैलिएको छ, अत्यधिकै फैलिएको छ। अब त्यो शरीरबाट एकैचोटि पनि जाँदैन, त्यो अब बिस्तारै बिस्तारै जानुपर्ने हो गएको खण्डमा।
नि लिने नि तपाकै हेर्नु नि न्यु अनि चियाको आफूले त हामीले गर्ने केही होइन। लेभल त अब नर्स र डक्टरहरूले गर्ने हो।
एकछिनपछि एक एक गर्दै हुनु होला, एकछिन बस्दै।
पालो गरेर जान्नु एकछिन।
यति मुक्त भएको छैन रहेछ, अनि 1% पनि भएको छैन रहेछ।
रहेछ र उपचार राख्नै पर्यो, दबाई चालु गरेर राख्नु पर्यो। त्यही त उसले भन्यो नि।
तर यो टिट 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 टिट
तर जल फ्यासमा सुन्नु यासम्म भयो
अरे
आएर
छतुको बाबा मेरो मान्छेले छुनु हुँदैन भन्थ्यो।
इन्फेक्सन सर्दी हाम्रो
एउटा।
मन चला चलाइदियो नि थाम्दो।
उता पनि दियो।
कति कति नेपाली हो मङ्नी हो हालेर।